भारतका पूर्व फुटबल कप्तान भाइचुङ भुटियाले 20 नोभेम्बरको दिन डुवर्स एथेलबारी स्थित डीपीएसको नवनिर्मित बास्केटबल कोर्ट, स्विमिङ पुल लगायत फुटबल ग्राउन्डको उद्घाटन गर्नुभयो। भुटिया लगायत अन्य आमन्त्रित अतिथिहरूलाई स्कुलका pro vice chairman Shri Kirtan Chhetri, director Mrs Nita Chhetri, principal Shri Dhruvajyoti Adhikari, academic coordinator Shrimati Sapna Sharma, coordinator Amit Sharma, शिक्षकगण र विद्यार्थीहरूले भव्य स्वागत जनाए।
आज म स्कुलमा आएर उहाँहरूको बास्केटबल, स्विमिङ पुल र फुटबल ग्राउन्ड इनागुरेट गरेँ। I think this खालि डुवर्सको लागि मात्रै होइन, I think it will benefit lot of students all across Sikkim, Bhutan, Darjeeling, Kurseong, यो रिजन, डुवर्स रिजनलाई पनि, सिलगढी। एन्ड यो खालको I think infrastructure धेरै स्कुल्सहरू, एलिट स्कुल्समा सिक्किम, दार्जिलिङ, सिलगढी, यो क्षेत्रमा धेरै कम्तीमा छ। And to have a good swimming pool, good football ground, good basketball, I think this is something which will give lot of opportunity र अप्सन्स स्टुडेन्ट्सहरूलाई across the region, Sikkim, Darjeeling, भुटानहरूलाई पनि, that you've got a good school here with good infrastructure sports को, and I hope more schools like this with good infrastructure will come around the region.
प्रथम त भाइचुङ दाई भाइ भनौँ या सर भनौँ, उहाँलाई हाम्रो आन्तरिक हृदयबाट धन्यवाद छ। यहाँको डुवर्सको भूमिमा उहाँ आएर एउटा स्पोर्ट्स लेजेन्ड हुनाले गर्दाखेरि हामीलाई मात्र होइन, यहाँको विद्यार्थी र साथै अरू पेरेन्ट्सहरूलाई पनि जो उत्साह उमङ्ग दिनुभयो त्यसको लागि हामी आभार व्यक्त गर्दछौँ। अनि तीनटा स्पोर्ट्स कम्प्लेक्स यस कारणले उद्घाटन गर्यौँ ताकि हाम्रो जो अहिलेको युवा पिँढीहरू छ उहाँहरू अहिले तपाईँको साधारण जुन जीवन यापन गर्नुपर्ने एउटा विद्यार्थीको जो जीवनमा हुन्छ ती सब परिपूर्ण रूपले भएको छैन। अरू पथभ्रष्ट पनि हुँदैछन्, नगर्ने कामहरू गर्दैछन्, नखाने चिजहरू खाँदैछन्। त्यसबाट विमुख गर्नको लागि भाइचुङ भुटिया सरलाई एउटा इन्सपिरेसन र मोटिभेसन गर्नको लागि निम्ताएका थियौँ। उहाँ आउनुभयो र धेरै धेरै खुसी लाग्यो र आशा गर्छु उहाँले एउटा प्रभावशाली एउटा छाप छोडेर यहाँ जानुहुन्छ, या लाग्दछ कि छाप छोडेर जानुभयो भनेर। He has left footprints behind. School आरम्भ भएको 2018, 2018 up to class 6 थियो, अहिले क्लास 10 भयो अनि नेक्स्ट इयरदेखि क्लास 11 आरम्भ हुँदैछ। आधुनिकरणले यति प्रभाव ल्याएको छ हामीमा, हाम्रो जीवनशैलीमा पनि ल्याएको छ, हाम्रो सोचमा पनि ल्याएको छ, हाम्रो व्यवहारमा पनि ल्याएको छ। त्यो लिएर म काफी चिन्तित साथै दुखी पनि छु, किनभने छात्रहरूलाई र पेरेन्ट्सहरूलाई मैले हाम्रो समाज भनौँलाई यति करिबबाट देखेँ कि जुन प्रकारले जो हाम्रो सामाजिक दायित्वहरू छ त्यसप्रति कसैको ध्यान रहेन, केवल अब मेटेरियलिस्टिक भौतिकवाद भएको छौँ हामी। अनि मार्क्स मात्रै नै सबै कुरो हो भन्ने उहाँहरूले सोच्नु भएको छ, तर नम्बर र अङ्क मात्रै नै सम्पूर्ण रूपले हामीलाई जीवनलाई एउटा सफल पुर्याउन सहायता गर्दैन। अलराउन्ड डेभलपमेन्टको हामीलाई आवश्यकता छ। खेलकुद, हजुर, नाचगान सबै नै हुनुपर्छ। अरू समाजमा जिउनको लागि हामीले धेरै कुरोको बर्दाश्त पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि स्पोर्ट्स कम्प्लेक्स धेरै बनाएको कारण चाहिँ नानीहरूलाई अझै स्कुलप्रति आकर्षित हुन्, अरू नगर्ने कामहरू नगरून्। त्यो समय चाहिँ यो स्पोर्ट्सहरूमा उहाँहरूको लागोस्, सोचमा पनि आओस्, फ्री टाइममा पनि त्यो एउटा विशालका एउटा सपना उहाँहरूले देख्न सकुन्। अनि जब स्कुलमा आउने मन लागोस् उहाँहरूलाई। नर्मली के हुन्छ भनेदेखि बिहान आउँदाखेरि नानीहरू बिस्तारै हिँड्दै गएर आएको हुन्छन्, छुट्टीको जस्तो घन्टी बज्छ दौडिँदै जान्छन्। मेरो चाहिँ सोच यो छ, तपाईँले यसलाई कोट अनकोट इन्भर्टेड कमाजमा लिनुहोस् कि नानीहरूलाई स्कुलमा प्रवेश गर्दाखेरि ढिलो बिस्तारै अल्छे पाराले आउँछन्, छुट्टी हुँदा चाहिँ द्रुत गतिले कुदेर जान्छन्। मेरो चाहिँ सोच यो छ कि अब बिहान स्कुल आउनुको लागि उनीहरू द्रुत गतिले कुद्दै आउन् र बेल बजेपछि बिस्तारै अफसोस गर्दै स्कुलको क्याम्पस बाहिर निक्लु। मेरो सोच यहीँ नै छ, माने केन्द्रबिन्दु नै मेरो सोचको यो हो। त्यो भएपछि चाहिँ नानीहरू that means school, they love the school, they like the school. त्यसले गर्दाखेरि उनीहरूको पठन पाठन पनि राम्रो हुन्छ, विकास पनि राम्रो हुन्छ।
सहयोगी आशिष गुरुङको साथ निर्मल मगरको report.
Get all the credible news on the go. Download the Sikkim Chronicle app.